त्यसकारणले प्रियहरू, आज विशेष गरेर हामी चाहिँ कसरी काँचो व्यक्ति पनि नबस्ने, भतुवा क्रिस्चियन पनि नबन्ने, हामी कसरी परमेश्वरको इच्छा अनुसारको व्यक्तिहरू बन्ने। आजको मेरो पाठको शीर्षक नै म कसरी शान्तिको बीउ बन्ने। तपाईँ र म झगडाको बीउ बन्नलाई, झगडा गरेर अरूको जीवनमा अशान्ति फैलाएर जिउनलाई होइन, परमेश्वरले हामीलाई त्यसको लागि बनाउनु भएको होइन। त्यस कारणले हामी कसरी शान्तिको बीउ भएर जिउने त्यो विषयमा हामी सिक्न चाहन्छौँ। यहाँनिर बाइबलमा एफिसी 2:10 यसरी भन्छ, हामी उहाँका सृष्टि हौँ। तपाईँ र म, हामी संसारमा भएका सबै मानिसहरू हामी परमेश्वरका सृष्टि हौँ। हामी कसका सृष्टि हौँ? सबैले भन्नुहोस् त, हामी परमेश्वरका सृष्टि हौँ। कति राम्रो। तपाईँ र म परमेश्वरको सृष्टि हौँ। अनि हाम्रो परमेश्वर चाहिँ सबै थोक बनाउनु हुने व्यक्ति, महान व्यक्ति हुनुहुन्छ। त्यस कारणले हामी मानिसको मूल्य छैन है। हामी चाहिँ संसारको सृष्टिकर्ता परमेश्वरले बनाएकोले हामी मानिसहरूको कुनै मूल्य छैन। हामी चाहिँ अमूल्य व्यक्तिहरू हौँ। हामीलाई किन्नलाई संसारमा कुनै सुन चाँदी कुनै कुरोले किन्न सकिएन। त्यस कारणले त हामीले पाप गरेर हामी पापको दलदलमा फसेको बेलामा हामीलाई बचाउनलाई अब कुनै उपाय बाँकी राखेन। परमेश्वरले आफ्नो बलि नदिएसम्म, परमेश्वरले आफ्नो रगत नबगाएसम्म, परमेश्वरले रगतको दाम नतिरेसम्म हामी अब छुट्याउन नसक्ने भयौँ है। त्यस कारण हामी अमूल्य व्यक्तिहरू हौँ, हामी परमेश्वरका सृष्टि हौँ। अनि यहाँनिर यसरी भन्छ, हाम्रा जीवनबाट असल काम होस्। तपाईँ र मेरो जीवनबाट परमेश्वर चाहनुहुन्छ असल काम होस्। हामी चाहिँ अर्काको चर्च फुटाउने, अरूले गरेको प्रयासमा निराशा थप्ने, अरूलाई दुःख दिने होइन। हामी त अरूलाई उत्साह दिने, अरूलाई आशिष बन्ने, अरूलाई चाहिँ बनाउने, जीवन बनाउने व्यक्तिहरू बनेको होस् भनेर परमेश्वर चाहनुहुन्छ। उहाँले हामीलाई ख्रीष्ट येशूमा सृष्टि गर्नुभयो। सृष्टि गर्दाखेरि उहाँले हामीलाई ख्रीष्ट येशूमा सृष्टि गर्नुभयो। हामीहरूले ती असल कामहरू गरौँ भनेर उहाँले पहिले तयार गर्नुभयो। तपाईँ र मलाई परमेश्वरले पहिले नै हामीलाई असल काम गर्नलाई तयार गर्नुभयो। हामीहरू चाहिँ वास्तवमा संसारमा योगदान पुर्याउने माहुरीहरू बन्नलाई हो। हामीहरू संसारमा अरूलाई चुसेर आफै मात्र जिउने माकुरा बन्नलाई होइन। हामीहरू अरूलाई योगदान पुर्याउने, अरूको जीवनमा छाप छोड्ने बुद्धि भएका बले सर जस्तै बन्नलाई हो। हामीहरू रक्सीले मातेर हिँड्ने डले सर जस्तो बन्नलाई होइन प्रियहरू। हामीहरू संसारमा लोभ, घमण्ड, ईर्ष्या, पैसाको दास भएर जिउनलाई होइन। हामीहरू सृष्टिकर्ता परमेश्वरको सन्तान भएर, उहाँको सेवक भएर संसारमा योगदान पुर्याउनलाई परमेश्वरले हामीलाई जीवित राख्नु भएको छ। तपाईँ र मैले सास फेर्छौँ, हामीले अक्सिजनको पैसा तिर्नु पर्दैन। तपाईँ र मसँग सोच्ने, विचार गर्ने दिमाग, समय सबै परमेश्वरले दिनुभएको हो। अहिलेको संसारमा मानिसहरू अरूलाई सताउन प्रशस्त फुर्सद हुने, अरूलाई सहायता गर्नु पर्यो भने मसँग फुर्सद भइन छैन भन्ने समयमा हामी जिरहेका छौँ। अनि त्यो समयमा पनि परमेश्वरले हामीलाई नुन र ज्योति भएर असल कामहरू गरेको परमेश्वर चाहनुहुन्छ। यहाँनिर मत्ती 5:9 भन्छ, मेलमिलाप गराउनेहरू कति धन्यका हुन्। अनि त्यसपछि यो चाहिँ मैले सरल नेपालीबाट निकालेको। हाम्रो पुरानो करारमा अथवा नेपाल बाइबल सोसाइटीको बाइबलले चाहिँ के भन्छ भने, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका सन्तानहरू कहलाइनेछ। के कहलाइनेछ अरे? परमेश्वरका सन्तान, परमेश्वरका छोराछोरी हुने आधार नै तपाईँ र म चाहिँ मेलमिलाप गराउनेहरू हो। हामी महिमित आशा चर्चमा बसेका मानिसहरू, हामी क्रिस्चियनहरू समाजमा जान्छ, काम गर्ने ठाउँमा जान्छ, स्कुलमा पुग्छ, कहीँ पुग्छ भने तपाईँ र म चाहिँ मानिसहरूको बिचमा मेलमिलाप गराउने, मानिसहरूलाई उत्साह दिने, आशा दिलाउने, मानिसहरूलाई बनाउने व्यक्तिहरू बनेको परमेश्वर चाहनुहुन्छ। त्यसैले प्रियहरू, आज मेरो आह्वान यही छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, मित्रहरू, तपाईँ र म गुनगुन गरेर शान्तिको बीउ बनौँ। गुनगुन गरेर भनेको राम्रो कुरोलाई हेरेर, असल कुरोहरूलाई। क्रिस्चियनहरूले संसारमा राम्रो कुरो देख्न जान्दैन भने, क्रिस्चियनहरूले के अरे संसारमा असल कुरो गर्न जान्दैन भने अरू कसले जान्दछ? परमेश्वरको छोराछोरी हामी, परमेश्वरको वचन पाएको हामीले राम्रो कुरो हेरेर राम्रो कुरो गर्न सिक्दैनौँ भने अरू कसमा आशा छ? हाम्रो त मृत्युमा पनि आशा छ प्रियहरू। मृत्यु हाम्रो अन्त्य होइन प्रिय। मृत्युमा त हामी वास्तवमा वास्तविक जीवन सुरु गर्छौँ। त्यो आशा पाएका तपाईँ र म नै आज गनगने भएर अरूलाई सताएर चित्त नबुझाएर रोएर जिन्दगी जिउँछ भने अरू कसबाट आशा हुन्छ प्रियहरू? त्यसैले आज हामी शान्तिको बीऊ बन्नुपर्छ। हामी अरूमा शान्ति छर्ने व्यक्तिहरू बन्नुपर्छ। हामी मेरो जीवन जियाइबाट, मेरो काम गराइबाट, मेरो हिँडाइबाट, मेरो बसाइबाट म अरूलाई योगदान पुर्याउने व्यक्ति बन्छु भनेर हामीले निर्णय गर्नुपर्छ। तर के गर्नु हुँदैन, हामीहरू गनगन गरेर गनाउने झगडाको बीऊ बन्नु हुँदैन। तपाईँले जति जति गनगन गर्नुहुन्छ, भएन पुगेन भन्नुहुन्छ, तपाईँ त्यति त्यति गनाउने व्यक्ति बन्नुहुन्छ। तपाईँको छेउमा साथीहरू ए यसले साथी गनगन मात्रै गर्छ, के भेट्नु भन्छ। तपाईँले चाहिँ नि हाम्रो चर्चमा कति राम्रो है, अस्तिको पाठ मलाई कस्तो मन पर्यो, प्रार्थना गरौँ भन्नुहोस् त, तपाईँको साथीहरू पनि नजिक आउँ आउँ जस्तो लाग्छ। तपाईँ कस्तो चाहिँ नि सुगन्धित व्यक्ति बन्नुहुन्छ। तर भएन, मलाई मन परेन, चित्तै बुझेन, हाम्रो चाहिँ नि त्यो पानी पर्दा यस्तो भयो, के अरे हाम्रो के अरे पास्टरको कपाल काटेको मन परेन भनेर तपाईँले जब गनगन गर्नुहुन्छ नि, तपाईँ आफै गनाउने व्यक्ति बन्दै जानुहुन्छ। गनगन गरे गनाउँछ, गुनगुन गरे बनाउँछ। तपाईँले घरमा छोराछोरीहरूको राम्रो पक्षहरू केलाएर ती छोराछोरीको राम्रो कुरो गर्नुहोस्, ती छोराछोरीहरूको हृदय पनि खुसी हुन्छ। उनीहरू स्कुलमा पढ्न जाँदाखेरि पनि आमाले घरमा भनेको राम्रो कुरोहरू, बुवाले भनेको कुरोहरू सम्झेर उनीहरू दिनमा पढ्ने जोस मिल्छ। तर तपाईँले चाहिँ नि घरमा त तेरो ढङ्गै छैन, तेरो बुद्धि छैन गरेर चाहिँ तपाईँ चाहिँ नि गाली मात्र गरिराख्यो भने उनीहरू दिनभरि स्कुलमा पढ्दा पनि दुःख लाग्छ।